आजको शाम बेबे, सबलाई सलाम बेबे, सनी हो नाम बेबे, ल्याउ पियो जाम बेबे। भुलिदेऊ अरूलाई देखेपछि मलाई, रङ्गिन रङ्गिन बनाइदेऊ आजको यो रात। न्यानो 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 छ है मेरो साथ, न्यानो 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 छ है मेरो साथ, रङ्गिन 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 बनाइदेऊ यो रात। आजको शाम बेबे, सबलाई सलाम बेबे, सनी हो नाम बेबे, ल्याउ पियो जाम बेबे।
लभ नेपाल। यदि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई पनि दबाउनुहोला।
सन्नी लियोनी भएको भए उहाँलाई बोलाउँथेँ अहिले सुरुमै, उहाँ हुनुहुन्न। विक्कीजी पनि युकेमै हुनुहुन्छ, उहाँलाई बोलाउँथेँ, उहाँलाई सम्झिरहेको छु म। गजब गजब, राम्रो भएको छ। दुर्गा गजबै है। ल अब बोलाउने नाम सम्राट बस्नेत। सम्राटजी ल पहिलो डाइरेक्सन नै मा अब सनी लियोनीको कुरा आयो, डिमान्ड यही छ, कुरो यही छ, यसै हिसाबमा मैले यो जोड्दैछु। अब सनी लियोनीको कुरा आफ्नो ठाउँमा होला, तर एज अ डिरेक्टर जुन क्रिएसन हुन्छ, जुन काम हुन्छ, जुन मेहनत हुन्छ, यो एउटा गीतमा देखेको भन्दा धेरै माथि हुन्छ। र त्यो सम्राटले त्यो काम गरेको छ यो फिल्ममा, किनकि करियर जोडिया छ, फर्स्ट फिल्म, मेहनत त्यसै पनि धेरै गर्नुपर्छ र अब त्यो सबै मेहनत गरेको छ, अहिलेसम्म बुझेको जे जति हो त्यो अनुभव पोखेको छ र फिल्म पक्कै पनि रमाइलो बनेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो फिल्मको निर्माता अमित बस्नेत, अमितजी यहाँलाई बोलाएँ मैले। अब उहाँले सबै प्रड्युसरको रिप्रेजेन्ट गर्नुहुन्छ है। अमितजीलाई बधाई, गीत गजब छ। अब सनी लियोनी लिएर अर्को फिल्म बनाउने जुन कुरा छ, शुभकामना। अब यो फिल्मको कलाकार रविन्द्र झा, रविन्द्रजी आउनुहोस्। प्रवीण खतिवडा, प्रवीणजी अगाडि आउनुहोला। अब परी राणा, परिजी तपाईँ पनि आउनुहोस्। अब यो फिल्मको कलाकारमा एभरेस्ट सूर्य बोहरा तपाईँ हुनुहुन्छ। अरू कलाकार हुनुहुन्छ आज? अनुपस्थित देखियो, अरू हुनुहुन्न। अहिलेलाई यो टिम मात्रै समेटे भनेदेखि सजिलो हुन्छ जस्तो मलाई लाग्यो, किनकि उहाँहरूले आफ्नो अनुभव, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ अनि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो जिज्ञासा उहाँहरूले मेट्नुहुनेछ। उहाँहरूले आफ्ना कुरा राखेर सबभन्दा पहिला त सङ्गीतकारकै कुरा सुनौ, अर्जुन पोखरेलजी के भन्नुहुन्छ?
धन्यवाद दाजु। सम्पूर्ण मित्रजनहरू भन्छु, विशेष गरेर मेरो भाषामा मित्रजन आउँछ। नमस्कार भन्न चाहन्छु, तपाईँहरूको उपस्थितिको लागि आभारी छौँ। म पनि चलचित्र पासवर्डको एउटा टिम मेम्बर हुँ। विशेष गरी म अमितजीलाई धन्यवाद दिन चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा उहाँलाई हामीले एकदम दिल खोलेर स्वागत गर्नुपर्छ जस्तो लाग्छ। किनकि यसको मतलब यो होइन कि उहाँले सनी लियोन लिएर आउनुभयो, यसको मतलब यो हो कि नेपाली मेकरलाई इन्टरनेसनल लेभलको एउटा काम गर्ने मौका दिनुभयो, अथवा भनौँ नेपाली चलचित्रमा जुन किसिमको लगानी गरेर आउनु भएको छ, आगामी दिनमा योभन्दा उच्च लगानी भएका चलचित्रमा हामीले काम गर्न पाउनेछौँ र हाम्रो अडियो अथवा भिडियो अन्तर्राष्ट्रिय लेभलकै हामी बनाउनेछौँ र हामी पनि कला क्षेत्रमा अरू राष्ट्रभन्दा कमी छैनौँ है भनेर देखाउन हामी कलाकर्मीले पाउँछौँ जस्तो लाग्छ। नत्र भने हामीले बनाएका ती गीत, ती सङ्गीत अथवा त्यो कथा एउटा कपीमा अथवा एउटा किबोर्डमा अथवा गिटारमा मात्र सीमित हुनसक्छ। त्यो भएर हामीलाई राम्रो प्रड्युसरको खाँचो छ। अमितजी, तपाईँलाई विशेष स्वागत गर्न चाहन्छु, तपाईँप्रति आभारी पनि छु। र चलचित्र यसको बारेमा भन्नुपर्दा मलाई सम्राटजीसँग मेरो हाई हेलो मात्र थियो। हामी स्टार मलको त्यही सानो कफी सपमा भेट भयो। होइन, कफी पनि होइन, म विशेष गरी मेरो स्टुडियोमा चिया लाइन ल्याउने चाहिँ त्यो गौतम बेकरी भन्ने छ, त्यहाँ भयो पहिलो भेट चाहिँ। अनि जब गीत रेकर्ड भइसकेपछि एउटा लेभल देखियो, त्यसपछि कफी एभिन्यूमा हो। त्यसपछि चाहिँ दिनेशजी अब आज बेलुका खाना व्यवस्था गर्नुहोस् है फेरि। अनि सम्राटजीले भन्नुभयो मलाई, हाम्रोमा सनी लियोनी आउनुहुन्छ, गर्नुहुन्छ, एउटा हामीलाई राम्रो गीत चाहियो, यस काम गर्नुहुन्छ, भिडियोमा नाच्नुहुन्छ, नाच्ने काम गर्नुहुन्छ। यहाँबाट थाहा हुन्छ कि हामी नेपाली कति ट्यालेन्ट छौँ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि त्यसपछि उहाँले भन्दा गर्दा सुरुमा विश्वास लागेन, यो हुन पनि सक्छ नहुन पनि सक्छ।
कि सनी लियोनलाई लिएर आउनलाई त्यति सजिलो त पक्का पनि छैन। तर जब उहाँहरूको जमर्को यस्तो लाग्यो कि अनि त्यसपछि जब म गीत बनाउन बसेँ, विकीजीलाई सम्झिन चाहन्छु, उहाँले मलाई शब्द पठाउनु भयो, अर्जुनजी 100% सनी लियोन हाम्रो फिल्ममा आउनुहुन्छ र खेल्नुहुन्छ, म काम गर्नुहुन्छ भन्दिनँ, अब खेल्नुहुन्छ खेल्नुहुन्छ भनेर भनिसकेपछि उहाँले शब्द पठाउनु भयो। त्यो शब्दलाई मैले कम्पोज गरेर एउटा फ्रेमिङ पठाएँ, त्यसपछि उहाँहरूले ओके गर्नुभयो। म महाराज थापा दाईप्रति धेरै आभारी छु कि उहाँले यो एरेन्जमेन्टमा हल्का अरबी कलर पनि पेस गर्नुभएको छ अथवा अलिकति वेस्टर्नाइज गरिदिने कोसिस गर्नुभएको छ, जसको कारण के छ भने गीत साँच्ची नै एक लेभलको चाहिँ बनेको छ। म सङ्गीतकारको हिसाबले होइन, सङ्गीत को एउटा विद्यार्थी अथवा सङ्गीत पढाउने एउटा शिक्षक, सङ्गीतको समीक्षकको हिसाबले भन्नुपर्दाखेरि चाहिँ गीतलाई एउटा लेभलमा पुर्याउने काम चाहिँ महाराज थापा दाईले गर्नुभएको छ। र अगाडिको आजको शाम बेबी सबलाई सलाम बेबी भन्ने पार्टको कम्पोजिसनमा चाहिँ मलाई दुर्गाजीले स्वयं सघाउनु भएको छ। उहाँको स्टाइल हो त्यो चाहिँ, त्यो स्टाइल पनि अलिकति डिफ्रेन्ट लागेको छ भन्ने लाग्छ। म दुर्गाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो गीतको आउटपुट मिक्सिङ र मास्टरिङ चाहिँ लगभग 10 पटकसम्म हाम्रो किस्मत भाइ त्यहाँ हुनुहुन्छ, सरी त्यहाँ हुनुहुन्छ किस्मत, उहाँले पछिल्लो टाइमको राम्रो रेकर्डिस्ट, राम्रो मिक्सिङ गर्नुहुन्छ। उहाँ भाइले चाहिँ 10 पटकसम्म मिक्सिङ गर्नुभएको छ। म दाइ सकेसम्म राम्रो गर्छु। यसको मतलब के हो भने भाइलाई पनि यो गीत सनी लियोनजीले उहाँले सेयर गर्दाखेरि बलिउडका राम्रा मिक्सिङ गर्ने मान्छेले, मास्टर गर्ने मान्छेले, अब त्यहाँको आर्टिस्टले हेर्दाखेरि पनि भाइको पनि काम देखिन्थ्यो। त्यो भएर पनि भाइले पनि मिहिनेत गर्नुभयो। मेरो साइडबाट मैले त्यस्तै मिहिनेत गरेको छु। र प्रोड्युसरको हकमा म अजितजीलाई सम्झिन चाहन्छु, अगाडि हुनुहुन्छ कि अजितजीले पनि मलाई यहाँसम्म आउनलाई चाहिँ विशेष सहयोग अजितजीले गर्नुभएको छ। मैले नाम भुलिरहेको रहेछु, माफ पाऊँ। उहाँलाई पनि दाइ यहीँ बोलाउँदा हुन्छ, किनकि मैले अमितजीलाई आज भेटायो, अजितजीलाई चाहिँ मैले पहिलादेखि भेटाएको छु। अनि विक्रमजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म आशावादी छु कि तपाईँहरूले यो गीतलाई पोजिटिभ न्युज सबै आम श्रोता दर्शक भनौँ नेपाली गीत सङ्गीत प्रेमीहरूको माझमा पुर्याइदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। म चलचित्र पासवर्ड भदौ 27 गते आउँदैछ, सबैलाई अनुरोध गर्न चाहन्छु। फिल्म राम्रो बनेको छ, मैले फुटेज हेरेको छु। अर्जुन मेरो मिजु अर्जुनजीको स्टुडियोमा गएर सबै सिनहरूमा काहीँ कम्प्रोमाइज गरिएको छैन। त्यो हिसाबले अमितजीले राम्रो लगानी गरिदिनु भएको छ, हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ। धन्यवाद र शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद अर्जुनलाई र अझै पनि सफलता मिलोस् शुभकामना। अब म यताबाट सुरु गर्ने भएँ कुरा, छोटो छोटो कुरा। अब अनुभव त बुझ्नै पर्यो, प्रवीणको अनुभव के छ यो फिल्म पासवर्डसँग सम्बन्धित?
रमाइलो छ भाइ, अरू सिनेमामा जस्तै हो, यसमा झन् रमाइलो गर्ने अवसर झन् जुट्यो, किनभने नेपालभित्र थिएनौँ, बाहिर थियौँ। बाहिर गएपछि त त्यसै बदमास गर्ने नेपालीहरूको चलनै हो, त्यसमा हामी पनि अझ अग्रसर भएर लाग्यौँ। झाजी के भन्नुहुन्छ?
ए बदमास गरेको
म चाहिँ के भन्ने होइन, म त के भन्छु भने अहिले जुन अवस्था छ नेपालमा फिल्मको जुन हुलिया छ नि, यो पासवर्डले पक्कै पनि चेन्ज गर्छ जस्तो लाग्छ। किनकि तीन विधा, तीन स्टाइलको, तीन फ्लेभरको चिज हामीले दिएको छ, मलाई त्यति लाग्छ। र गीत त सुपर।
बुझौँ न कुरो, सनी लियोनीसँग नाच्न नपाउँदाखेरि मनमा त्यस्तो कुरा केही छ कि भिडियोमा देख्न पाए हुन्थ्यो कि?
मलाई त्यस्तो केही कुरो छैन, किनभनेदेखि हाम्रै नेपालमा सनी लियोनीभन्दा कम छैन।
एकैचोटि छक्का, गजब कुरो भयो। चौका होइन छक्कै हो चाहिँ। केही भन्नुहुन्छ फेरि रविन्द्रजी? पुग्यो नि होइन? यता मनमा त्यस्तो कुरा केही छैन नि, नाच्न पाए हुन्थ्यो, यसो भिडियोमा देख्ने पाए हुन्थ्यो?
होइन, यस्तो भयो त, हामीलाई जुन क्यारेक्टर अफर गरेको छ सम्राटले फिल्ममा, रविन्द्र, म र विक्रान्त, हामी तिनजना चाहिँ नि एउटा क्रिमिनलको पछाडि भाग्दै लन्डन पुग्ने हो। अनि त्यो क्रिमिनल गएर नाचिरहेको ठाउँमा हामी चाहिँ नि नेपाल प्रहरीको बदनाम गर्न ननाचौँ भन्ने पनि कुरा
यो राम्रो, यो राम्रो, प्रहरीको इज्जत राखियो। अब दुर्गाजीले त अलिकति गीत त गाउनै पर्छ, हुन्छ? थोरै गीत मात्रै आफ्नो कुरा।
सर्वप्रथम त यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ अनि नमस्ते अनि thank you दाई यहाँलाई, अनि सबैजना हाम्रो प्रोड्युसर, डिरेक्टर जति पनि यसमा संलग्न हुनुहुन्छ उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर मलाई एकदम मिठो गीत, मलाई सुहाउने गीत दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। थोरै गाउँछु है। आजको शाम बेबे सबलाई सलाम बेबे, सनी हो नाम बेबे, ल्याउ पियो जाम बेबे, भुलिदेऊ अरूलाई देखेपछि मलाई, रङ्गीन रङ्गीन बनाइदेऊ आजको यो रात। न्यानो हो नाम बेबे, लिउ पिउ जाम बेबे। Thank you, thank you, धन्यवाद।
त्यसो भए मुडमा गएको छ र भिडियो पनि त्यो मुडकै देखिन्छ है।
है बोल्दाखेरि एज अ फिल्म मेकर अनि एज अ परिवार, एबी इन्टरनेसनलको परिवारको हिसाबले म के भन्न चाहन्छु भने हाम्रो नेपाली मुभीले कोल्टो फेर्दैछ। यसलाई चाहिँ अब हामी सबैले मिलेर एकअर्कालाई सहयोग गऱ्यौँ भने हामी धेरै माथि पुग्न सक्छौँ। मैले देखेँ पछिल्ला मुभिजहरू धेरैहरू धेरै देख्दै हेर्दै आएको छु नेपाली फिल्महरू नाउडेज। अनि मैले देखेँ कि धेरै मुभिजहरू धेरै राम्रो राम्रो कोल्टो, धेरै राम्रो राम्रो पाटाहरूमा जाँदैछन्, होइन? अनि अब यदि हजुरहरूले साथ दिनुभयो भने, हजुरहरूले हामी जस्तो प्रड्युसरहरूलाई हेल्प गरिदिनु भयो भने हामी धेरै माथि जान सक्छौँ। मैले आजसम्म गरेको 35 फिल्मसहरूको मेरो जुन ट्र्याक रेकर्ड छ, त्यो रेकर्डमा मैले के सिकेँ भने म एउटा नेपालीको छोरा भएर why not Nepali films, किन नगर्ने नेपाली फिल्मलाई, किन हामी माथि नपुर्याउने? त्यो कारणले गर्दा चाहिँ आज अनि मेरो ब्यानरको नाम पनि एबी इन्टरनेसनल राख्नुको रिजन चाहिँ के भने international, I want to make हाम्रो नेपाललाई चाहिँ इन्टरनेसनल रूपमा चिनाउन चाहन्छु। अनि त्यसको लागि तपाईँहरूको सहयोग बिना केही पनि सम्भव छैन। तपाईँहरूले सहयोग गरिदिनुहोस्, हेर्नुहोस्, फिल्म हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, चोखो प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले कसैको कुरा सुनेर होइन, मुड गएर हेर्नुहोस् अनि सबैको मेहनत हेर्नुहोस्, होइन? त्यसपछिबाट तपाईँहरूले त्यसको प्रतिक्रिया दिनुहोस्। त्यसले हामीलाई इम्प्रोभाइजेसन गर्न हामीलाई मौका दिन्छ, हामीलाई अगाडि बढ्ने मौका दिन्छ। तपाईँहरूको आश्वासन, तपाईँहरूको मायाले नै हामी अगाडि बढ्न सक्छौँ, होइन? अब उहाँले सोध्नुभयो मलाई पैसा कसरी उठाउनुहुन्छ भनेर, होइन? अब हाम्रो नेपालको पपुलेसनको हिसाबले मैले अब नेपालको इन्डस्ट्रीलाई मैले एउटा समेट्नको लागि, ठुलो बनाउनको लागि मैले हो एउटा हाम्रो जुन मापदण्डभन्दा माथि उठेर मैले यो फिल्मलाई मैले लगानी गरेको छु, होइन? यसको लागि मैले के गरेको छु भने हाम्रो इन्टरनेसनल जति जति मेरो फिडब्याकहरू बलिउडबाट आएको फिडब्याकहरूलाई मैले युज गरेर मैले इन्टरनेसनल मार्केटमा मैले मुभिजहरूलाई मैले चिनाउँदैछु, होइन? म अस्ति फ्लाइटमा आउँदाखेरि मैले हेरेँ बलिउड मुभिजहरू पनि छ कि फ्लाइटमा, तर नेपाली मुभीहरू एउटा पनि छैन कि। वाइ, किन हुँदैन? किनभने यदि हामीले कोसिस गऱ्यौँ भने अफकोर्स हुन्छ। अनि मेरो कोसिस त्यही हो कि तपाईँ आफू यहाँबाट विदेश जानुहुन्छ, फ्लाइटमा बसेर आफ्नै मुभी हेरेर जानुहोस् न, किन बलिउड हेर्ने, किन इङ्ग्लिस हेर्ने, किन अरू फिल्म हेर्ने? त्यो मेरो सोचाइ हो। अनि त्यसलाई हजुरहरूले साथ दिनुभयो भने म अवश्य अगाडि बढ्नेछु, अवश्य म त्यो ठाउँमा पुग्नेछु। यदि मैले त्यही प्लेटफर्म हिन्दी बलिउडलाई मैले त्यो प्लेटफर्ममा मैले हेल्प गर्छु भने म आफ्नो देशको आफ्नो मुभिजलाई किन नगर्ने? त्यो भएको कारणले गर्दा इन्टरनेसनल रूपमा आजसम्म तपाईँहरूले बलिउड नेपाली फिल्महरू हेर्नुभयो होला, विदेशमा तपाईँहरूले सुन्नुहुन्छ होला सोहरू गर्दैछ भने बलिउडहरूको सो हुँदैन, उनीहरूको चाहिँ डिरेक्टली मुभिज थिएटरहरूमा मुभिजहरू लाग्छ। त्यसरी नै हाम्रो यो फर्स्ट फिल्म हुनेछ। तपाईँहरू इन्टरनेसनल मार्केटमा गएर तपाईँले सिधै थिएटरमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, होइन? अनि यिनीहरू नै मेरो ब्याकबोनहरू हो। यिनीहरूले गरेर नै मलाई हेल्प गर्छ कि मेरो लागत लगानी उठाउनको लागि। अफकोर्स नेपाली जनताबाट मलाई धेरै आश छ, धेरै सोच छ। मेरो पहिलो प्रोजेक्ट हो, हजुरहरूले यसपछि छ अर्को प्रोजेक्ट पनि, तर यो प्रोजेक्ट हजुरले सहायता दिनु मलाई अझै मनोबल बढेर आउँछ। अनि म अझै स्तरीय मुभिजहरू बनाउने कोसिस गर्छु अनि हाम्रो नेपाली मुभीलाई अझै इन्टरनेसनल रूपमा म चिनाउने कोसिस गर्नेछु। धन्यवाद।
अल the best अनुजजीलाई। र अनुजजीको पहिलो फिल्म पासवर्ड, यस पछाडि यो फिल्मलाई सपोर्ट मिल्दा, यो फिल्मले राम्रो गर्दा उहाँको मन सम्हालिन्छ, अझ अघि बढ्छ भन्ने कुरा आयो। यसपछिको त सम्हालिन्छ कहिलेमा, पक्कै सम्हालिन्छ। पासवर्डको सफलता पक्का छ, शुभकामना। अब यता परिजी पहिलोचोटि मिडियामा आउनु भएको छ र यो क्षेत्रमा आउनु भएको छ। सबभन्दा पहिला तपाईँलाई स्वागत नेपाली फिल्म इन्डस्ट्रीमा। र अब आफ्ना कुराहरू यति धेरै पत्रकार साथीहरू हुनुहुन्छ, राख्नुहोला।
नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? धन्यवाद तपाईँहरूलाई। यति धेरै हाम्रो पत्रकार मित्रहरू देखेर म त एकछिन त कस्तो नर्भस भएको थिएँ, तर हामी अब साथी हौँ है, तर म खुसी छु। Thank you so much तपाईँहरू यतिजना यहाँ आइदिनु भएको छ। र यो पासवर्डको कुरा गर्नुपर्दा अब म मेरो आफ्नो ब्यानर भएर होइन कि एउटा हाम्रो सम्राटजीले एउटा अडिसन लिनुभएको थियो र मलाई why not, म पनि ट्राई गर्छु, अलिकता इन्ट्रेस्ट थियो अनि ट्राई गर्छु भन्दाखेरि म अडिसनमा गएँ। जाँदाखेरि म एउटा भाग्यमानी भएँ र हाम्रो सम्राटजीले मलाई सेलेक्ट गर्नुभयो। Thank you. र यसै गरी म thank you भन्न चाहन्छु अमितजीलाई, thank you. यो आफ्नो ब्यानर भएर होइन कि उहाँले चाहिँ मलाई आज एउटा कलाकार भएर चाहिँ तिमीले चाहिँ एउटा कलाकार भएर चाहिँ यो काम राम्रोसँग गर्नुपर्छ भन्नुभएको थियो, किनकि आफ्नो ब्यानर भनेको आफ्नो ठाउँमा छँदैछ, तर मलाई चाहिँ एउटा कलाकार भएर मलाई यो काम गर्नु थियो। मैले मेरो आफ्नो मेहनतले सब मैले काम गरेको छु, पक्कै पनि हजुरहरूलाई यो फिल्म हेरेपछि प्रतिक्रिया त अवश्य आइ नै हाल्छ र म उहाँलाई thank you भन्न चाहन्छु। यसै गरी म हाम्रो हिरा भाउजू हुनुहुन्छ, अहिले लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु र मेरो सम्पूर्ण मेरो टिमलाई म धन्यवाद भन्न चाहन्छु, किनकि म इन्डस्ट्रीमा, किनकि फिल्म लाइनमा एकदमै नयाँ थिएँ। म क्यामेराको अगाडि उभिने बित्तिकै म यति डराउँथेँ, तर मेरो आफ्नो परिवारहरूले मलाई, मेरो सबै यो हाम्रो टिमहरूले मलाई कि यति मलाई हेल्प गर्नुभयो, यति हेल्प गर्नुभयो कि आज मैले त्यो काम जे होस् राम्रोसँग म आज खुसी छु। मैले जे गरेँ म एकदम खुसी छु र हजुरहरूले पनि मलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ र मेरो दर्शकहरूको मायाको लागि म भएको छु र जति पनि मैले काम गरेको छु मेरो दर्शकहरूको लागि हो र पक्कै पनि उहाँहरूले मलाई माया गर्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। Thank you so much.
All the best परिजीलाई।
Reason म तपाईँलाई भन्छु, सबभन्दा पहिले म के भन्छु भने मैले नेपाली आर्टिस्टलाई पनि अप्रोच नगरेको होइन, गरेको हो। उहाँको व्यस्तताको कारणले गर्दा होला सायद होइन, मैले आर्टिस्टहरू पनि दुईचोटि तिनचोटिसम्म मैले चेन्ज गरेको छु फिल्ममा। अब एबाउट the Sunny, सनीको लागि भन्दा के भन्छ भने अब मैले नेपाली मार्केट बुझेअनुसार she was the sensation for the Nepalese film industry. त्यतिखेरको टाइममा, यो टाइममा अहिले हेर्दाखेरि चाहिँ मैले हरेक मान्छेको मुखबाट पनि एउटा नाम धेरै सुनेको छु कि। अनि यसले अर्को हामीलाई के हेल्प गर्छ भने यदि नेपाली मान्छेले बलिउडको आर्टिस्टलाई जो सलमानदेखि लिएर Salman, Shahrukh Khan is a biggest mega star, उनीहरूसँग फिल्म गरेको केटीलाई ल्याएर नेपाली मार्केटमा ल्याएर नचाउन सक्छ भने हाम्रो नेपाली आर्टिस्टको स्तरता पनि बढेको हुन्छ नि त, होइन? त्यो मेरो सोच हो। म के भन्छु भने हामी नेपालीले पनि अब अर्को अपर्च्युनिटी पाउँछ नि त, हामी पनि बाहिर बलिउड मात्रै होइन, हलिउड इन होइन, हलिउड छ, बलिउड छ, सबै ठाउँ छ नि होइन। उनीहरूले पनि जसरी बलिउड आर्टिस्टहरू हलिउडमा गएर फिल्म गरिरहेको हुन्छ, हामी नेपाली किन नजाने होइन? त्यो चाहिँ यो चाहिँ एउटा के छ बाटो खोलेको हो कि यो चाहिँ कस्तो हुन्छ नि, हामी नेपालीहरूले पनि सेम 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 लेभलको रेस्पेक्ट पाओस् न। उसले मलाई प्रड्युसर भनेर रेस्पेक्ट गर्नु भनेको म सारा नेपालीले रेस्पेक्ट पाउनु हो नि, होइन र? हो, त्यो रेस्पेक्टको लागि भए पनि। अनि एउटा नेपाली मार्केटमा एउटा ट्रेन्ड थियो, एउटा सेन्सेसन थियो होइन, that is also plus point for Nepali फिल्मको लागि। अनि तिनीहरू नै रिजनहरू हुन्। मैले अब नेपाली आर्टिस्टलाई पनि मैले लिएकै थिएँ, अब कोसिस गरेको थिएँ, अब ठिकै छ, एउटा सेन्सेसन र अनि एउटा नयाँपन आओस्। अनि मेरो ब्यानरको नाम पनि इन्टरनेसनल हो, अनि मैले एउटा इन्टरनेसनल टच दिएको।
हजुर, यो मेरो प्रश्न चाहिँ हजुरलाई, अरू बलिउडमा यो गीतको लागि उपयुक्त अरू कलाकारहरू पनि थियो होला होइन? मैले हजुरलाई सोध्न खोजेको चाहिँ सनी लियोनी नै चाहिँ किन पर्टिकुलरली सनी लियोनीलाई चाहिँ हजुरले चाहिँ किन लिनुभयो?
त्यो चाहिँ एक्चुअली भदौ 27 गते गएर हेर्नुहोस् है, तपाईँले त्यो एउटा त्यसको क्वेसन चाहिँ पर्फेक्टली एन्सर पाउनुहुन्छ होइन। अनि सनी लियोनी तपाईँले भनिहालेँ, she is the sensation of Nepalese industry, मैले त्यो देखेको छु